विकासको हिसाबले हेर्ने हो भने संघीयता आइसके पछाडि हिजोको तुलनामा धेरै अगाडि बढेको छ। हुन त केही भएको छैन, केही भएको छैन हामी भन्छौँ, अलिअलि नेपालीहरू असन्तुष्टि पनि हो हैन। विदेशमा पनि देखेको छु नि मैले खाल्टाखुल्टी त, तर के भन्छ त्यहाँ छिटो पुर्छ क्या, छिटो पुर्दो रहेछ। हाम्रो चाहिँ के गर्छौँ भने घर अगाडिको आँगन भत्क्यो भने पनि हामी सरकार खोज्छौँ, आफूले केही पनि गर्दैनौँ। पहिला पहिला मलाई के याद छ भने हाम्रो गाउँमा बिहान उठ्दाखेरि कुलो भत्केछ भने सबैजनाले उर्दी जारी गरेर धुरीको एक एकजना कुलो बनाउन जान्थ्यो। तर अहिले दसैँ तिहार लोछार आइसके पछाडि आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा नलाए पनि त्यो उद्देश्यका साथ सफा सुग्घर गर्ने, बाटो घाटो सबै पानी पँधेरो सबै बनाएर झिलिमिली गर्थ्यौँ नि। अहिले हामी गर्छौँ? हामी गर्दैनौँ, हामी गर्दैनौँ। हामी के भन्छौँ भने भिडियो गरेर हामी आफ्नै बेइज्जत गर्छौँ, अन्तर्राष्ट्रिय बेइज्जत गर्छौँ। त्यो त राष्ट्रिय मात्रै हो त, अन्तर्राष्ट्रिय बेइज्जत गर्छौँ। लाइभ गरेपछि सबैले हेर्छ होइन। रामेलाई सरापेपछि त श्यामेलाई पनि सराप्ला नि त भोलि त, सीतालाई सरापेपछि त गीतालाई पनि सराप्छ नि भोलि त। त्यस कारणले गर्दाखेरि हामीसँग समस्या छ, तर सार्वजनिक नगरौँ न, मेरो आग्रह हो, मिलेर गरौँ। अहिले चाहिँ तत्कालको निम्ति के समस्या हल गर्नुपर्ने, दीर्घकालीन के गर्नुपर्ने भनेर हामीले छुट्याउनुपर्छ। त्यो छुट्याउन नसक्दाखेरिको समस्या हो। त्यसले गर्दाखेरि चाहिँ हामीले भनेका जस्तो छिटो छिटो हुन नसके पनि हिजोको तुलनामा मलाई लाग्छ सिगरबेसीमा पनि घ्याङफेदीमा पनि सबैभन्दा दुर्गम क्षेत्र भनेको हाम्रो घ्याङफेदी हो, त्यस पछाडि सिगरबेसी, यो दुप्चेश्वर हो। सबैभन्दा मानव सूचाङ्कमा सबैभन्दा पछाडि परेका क्षेत्र भनेको दुप्चेश्वर गाउँपालिका। अहिले तुलनात्मक हिसाबले हिजोको भन्दा धेरै अगाडि बढेको छ। अब अहिले हाइड्रोहरू प्रत्येक खोलामा हाइड्रोहरू छ, त्यसलाई हामीले सही तरिकाले सदुपयोग गर्ने, यहाँको जनतालाई शेरको चाहिँ धनी बनाउने त्यो पहल कदमी स्थानीय सरकारले गर्नुपर्छ। त्यो हामीलाई पनि तपाईँहरूले अझै हामीले पनि स्थानीय सरकारले भ्याएन भने, सकेन भने स्थानीय सरकारलाई हस्यमा होस्टे गर्नको निम्ति आवश्यक महसुस गरे भने हामी पनि तपाईँहरूको साथमा छौँ। तपाईँहरूले नै हामीलाई निर्वाचित गरेर पठाउनु भएको छ। र सँगसँगै यहाँका स्थानीय नागरिकले पनि हाम्रो आँगनमा बनेका हाइड्रोहरू, हाइड्रो पावरहरूको सन्दर्भमा नजिकबाट अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, निगरानी गर्नुपर्छ र प्रत्यक्ष लाभान्वित जनताले केही न केही राहत प्राप्त गर्नुपर्छ। राहत भनेको केही पैसा लिएर खाएर जाँड खाएर सिद्ध्याउने होइन। बिउ पुची त्यहाँको शेर धनी, शेरको मालिक, यहाँको चाहिँ रसुवाको सुन्नुभयो होला नि, कुलमान घिसिङ त्यहाँको चाहिँ चिलिमेको प्रमुख हुँदा पेटमा भएको बच्चा समेत शेर धनी भएको थियो। त्यो त सरकारको नीति भइसके पछाडि त्यो सुन्छ नि त। त्यसो भए कारणले हामी पनि अरूभन्दा गरिब छैन। अघि नै यहाँ हामी गरिब छौँ भनेर अध्यक्षज्यूले भन्नुभएको, हामी गरिब छैनौँ, हाम्रो मानसिकता गरिब हो, हाम्रो दृष्टिकोण गरिब हो, हामीले त्यसलाई सही तरिकाले परिचालन गर्न सकेनौँ, त्यस कारणले हामी गरिब हो। सही तरिकाले परिचालन गरौँ, स्थानीय तहको स्थानीय सरकारको मातहतमा राखेर सञ्चालन गरौँ, म आग्रह गर्न चाहन्छु। अहिले त म त अरू पालिकाभन्दा दुप्चेश्वर त म धेरै अगाडि देख्छु हरेक कुराले, जडीबुटी त छँदैछ र सँगसँगै पूर्वाधारको हिसाबले पनि उहाँहरूसँग पनि हातेमालो गर्दै हामी अगाडि बढ्न सक्छौँ। पूर्वाधारको हिसाबले पनि तपाईँले हेर्नु हो भने 74बाट अहिलेसम्म मूल्याङ्कन गर्ने हो भने प्रदेश सरकारले महत्त्वपूर्ण भूमिका खेलेको छ। हामीले संघीयताको विरोध गर्छौँ नि, यदि संघीयता नभएको भए स्थानीय सरकार यस्तो बलियो हुँदैन थियो, यदि संघीयता नभएको भए प्रदेश सरकारले यस्तो खालको काम गर्न सक्दैन थियो। सङ्घ त हिजो पनि थियो त, तपाईँले देख्नुभयो काम गरेको? देख्नु भएन। त्यस कारणले गर्दाखेरि सबैभन्दा नजिकको सरकार स्थानीय सरकार र त्यस पछाडिका बीचको सरकार प्रदेश सरकार र त्यस पछाडि चाहिँ सङ्घीय सरकार हो। प्रदेश सरकारले धेरै ठाउँहरूमा तपाईँले पुल देख्नुभयो। अब अहिले दुप्चेश्वर मन्दिरमा जाने सबै नेपालीहरूको एउटा मात्रै धर्मको होइन, सबै खालका धर्म, चाहे ऊ रातो टिका लाओस्, चाहे ऊ सेतो टिका लाओस् या लाउँदै नलाओस्, तर दुप्चेश्वर मन्दिर सबैको आस्थाको धरोहर हो।
दुप्चेश्वर मन्दिर सबैको चाहिँ केन्द्रबिन्दु बनेको छ। दुप्चेश्वर मन्दिरमा लाखौँ भक्तजनहरू आउने ठाउँ हामीले बनाउनुपर्छ भनेर यहाँको स्थानीय सरकारको अनुरोधलाई, यहाँको स्थानीयको अनुरोधलाई स्वीकारेर अहिले हामीले त्यहाँ पुल बनाउँदैछौँ प्रदेश सरकारबाट। र सँगसँगै अघि नै सागर कुण्डको कुरा गर्नुभयो, कुण्डै कुण्डा जाने ठाउँ छ यो बाटो, यो दुप्चेश्वर। यताबाट गए पनि कुण्डा पुग्छ, यताबाट गए पनि कुण्डा पुग्छ, यताबाट गए पनि कुण्डा पुग्छ। म अस्ति गोसाइकुण्डा गएर आएँ। 74 सालमा हामीले निर्वाचित भइसके पछाडि केही बजेटहरू विनियोजन गरेको थियो पर्यटन मार्गको क्रममा। काम राम्रो गर्नुभएको छ, साथीहरूले अनुगमन गर्न जान सकेको थिएन। म रसुवा हुँदै रसुवाको पनि हेर्नु पर्यो भनेर रसुवा हुँदै यता 3 दिनमा म तालुमा आएर बास बसेँ। गोसाइकुण्डा रसुवामा पर्ने रहेछ, यो मलाई थाहा थिएन, हामीले प्रचार गर्न सकेनौँ। दुप्चेश्वरको सम्पत्ति हो के, दुप्चेश्वरको चाहिँ म त त्यसैले भन्छु दुप्चेश्वर कति धनी छ भन्ने कुरा के, मृगले के थाहा नपाएको जस्तो भइरहेको छ हामी। दुप्चेश्वर गाउँपालिका अन्तर्गत वर्धन कुण्डादेखि त्यो सिमाना रहेछ, के अरे व्रतकुण्ड भन्ने चाहिँ सिमाना रहेछ। त्यहाँबाट आइसके पछाडि व्रतकुण्डदेखि सूर्यकुण्ड दुप्चेश्वर गाउँपालिका अन्तर्गत पर्ने रहेछ। दुप्चेश्वरै रहेछ, नुवाकोटै रहेछ। यसलाई हामीले प्रमोट गर्न सकेनौँ भन्ने कुरा गहिरो फिल भयो मलाई। हामी यहाँ नुवाकोटे के गर्छौँ भने कोही सत्तारबाट माथि लाने भनेर भाषण ठोक्छौँ आफूलाई भोट ल्याउनको निम्ति, कोही बागमाराबाट माथि लाने भनेर भाषण ठोक्छौँ आफूलाई भोट ल्याउनको निम्ति, कोही घ्याङफेदीबाट भनेर ठोक्छौँ, कोही यहाँ चाहिँ सिगरबेसीबाट भनेर ठोक्छौँ। म के आग्रह गर्न चाहन्छु भने जहाँ जहाँबाट लगे पनि नजिक पर्छ, तर पहिला एउटा बाटो थाहै बनाऊ। भुइँको टिप्न खोज्दा खल्तीको झार्ने काम नगरौँ। अहिले नुवाकोटले त्यो काम गरिरहेको छ। सबैले सल्लाह गरेर एउटा बाटो बनाऊ, थाहै बाटो बनाऊ। त्यसपछि पर्यटन बोर्डदेखि लिएर पर्यटन मन्त्रालयसम्म संयुक्त रूपमा पहल कदमी गरौँ। सूर्यकुण्डबाट तल झर्ने ठाउँमा यस्तो अप्ठ्यारो बाटो रहेछ, त्यहाँ सिन्धुपाल्चोकदेखि चाहिँ कहाँ कहाँबाट आएका पर्यटकहरू त्यहाँतिर जाने, घोप्टे भिरदेखि लिएर उता ठाडेपाटी जाने पर्यटकहरूको गुनासो थियो। कुनै पनि त्यहाँ पूर्वाधारको चाहिँ विकास अलि राम्रोसँग भएको छैन, उता रसुवापट्टि जति भएको छ यता भएको छैन। र सूर्य पिक गर्न सकिने रहेछ। त्यो सूर्य पिक गर्नको निम्ति पनि हामीले वातावरण तयार गरेर जानुपर्नेछ। यस्ता खालका सङ्घ संस्थाहरू, प्राइभेट सेक्टरहरूलाई हामीले हातेमालो गरेर लिएर जाने, स्थानीय सरकारले लिएर जान जरुरी छ। त्यसमा प्रदेश सरकारले पनि सहयोग गर्नको निम्ति तयार छु। म आफू त सरकारमा छैन, म स्ट्रङ प्रतिपक्षको एउटा सदस्य भएको हिसाबले त्यो गर्नको निम्ति म उहाँहरूलाई आग्रह गर्छु र उहाँहरूले गर्नुहुन्छ, सरकारले गर्नुहुन्छ, सरकारले गर्छ र मन्त्रीहरू चाहिँ तयार हुन्छन् भन्ने मलाई विश्वस्त छ, मलाई विश्वास छ। पार्टी जोसुकैको होस्, यहाँको जनताको हितमा हामीले त्यसरी काम गर्नुपर्ने हुन्छ। पर्यटन प्रवर्धनदेखि लिएर सबै हिसाबले चाहिँ हामी अगाडि बढ्न सक्छौँ र त्यो बाटो चलिसके पछाडि, एउटा बाटो चलिसके पछाडि दुप्चेश्वर मन्दिरमा अहिले जसरी चाहिँ दोस्रो कार्यकालमा शङ्कर थापा र माकुरी तामाङहरू जितिसके पछाडि दुप्चेश्वरको चाहिँ ह्वात्तै बढेको छ नि, त्यसले गाउँपालिकाको इज्जत मात्रै होइन, दुप्चेश्वर गाउँपालिकावासीको पनि इज्जत शिर उच्च भएको छ। वाउ, कस्तो राम्रो बनेको छ। यसमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारको संयुक्त लगानी छ त्यहाँ र नागरिक समाजको पनि त्यत्तिकै योगदान छ त्यहाँ। हामी सबै मिलेर राम्रो बनेका छौँ नि। त्यस कारणले गर्दा पछिल्लो चरणमा जसरी विकास निर्माणले तीव्रता हासिल गरेको छ, अझ यसलाई अगाडि बढाउनको निम्ति पनि सक्षम जनशक्ति उत्पादन गर्न आवश्यकता छ। त्यो जनशक्तिलाई यहीँ हामीले इन्गेज बनाउन आवश्यकता छ। इन्गेजको नाममा चाहिँ आम्दानी जिरो हुने अनि जनशक्ति मात्र यहीँ राख्छु भनेर हुँदैन। त्यसकारणले उचित उसको क्षमता र सिपको आधारमा हामीले त्यो आधारको चाहिँ उसलाई बाँच्ने आधार हामीले सिर्जना गर्न सक्यौँ भने आम्दानीको स्रोत हामीले सुनिश्चित गर्न सक्यौँ भने अझ दुप्चेश्वर गाउँपालिका अरू पालिकाको तुलनामा धेरै अगाडि पुग्नेछ। त्यतातिर हामी सबै लागौँ। यो बाटोको सन्दर्भमा हामी स्थानीय सरकार र प्रदेश सरकारको संयुक्त कार्यक्रम मार्फत अगाडि बढाइरहेको छ। अहिले हामी सरकारमा छैन, हुन त मैले यहाँ आएर भन्नै पर्छ, मैले एकचोटि हाम्रो सुशील खड्का दाईसँग पनि भनेको थिएँ, तपाईँको पार्टीको भौतिक मन्त्री छ, भन्नुहोस् न यो बाटोलाई अलिक ठुलै बाटो पैसा पर्यो भने भोट त अहिले राधिकालाई हाल्यो होला, भोलि अर्कोलाई पनि हाल्न सक्छ, जनता थाहै हुँदैन क्या, भन्नु न भनेर भनेको थिएँ मैले। भन्छु बहिनी भन्नुहुन्थ्यो, उहाँको पनि कुरा सुनेन होला सायद, भन्नुपर्छ सुनेन होला, नत्र जसले पहल गरे पनि यो बाटो बनाऊ भन्ने हिसाबले सोचेको थिएँ। यसपालि पनि एमालेकै भौतिक मन्त्री हुनुहुन्छ, मैले भनेको छु हैन, तपाईँले देख्नुभयो होला, प्रत्यक्ष निगरानी गरिरहेका छौँ हामी। दुप्चेश्वर र उता बालकुमारी जाने सडक नबन्द के अरे त्यो पुल लामो समय नबन्दाखेरि कति समस्या भयो। हामी आफै त्यहाँ गएर चाहिँ बिगार्ने कर्मचारी र ठेकेदार गाली खाने चाहिँ हामी क्या हैन, गाली खाने हामी। आजको दिनसम्म तपाईँले सुन्नु भएको छ, कोहीसँग कुनै ठेकेदारसँग कुनै कर्मचारीसँग कुनै स्वार्थ राखेको छैन। स्वार्थ भनेको बाटो बन्नु पर्यो, काम गर्नु पर्यो, विकास हुनु पर्यो भन्ने छ। तर यहाँ बिचौलियाहरू यस्तो रहेछ भने कर्मचारीलाई यति पर्सेन्ट दिने अनि फलानुलाई यति पर्सेन्ट दिने भनेर योजना लिएर आउने अनि ठेक्का गर्न नदिने, समितिमा आफै बसेर खानुपर्ने। त्यो धेरै समस्याहरू छ। दोष नेतालाई थुपर्ने, बिगार्ने आफू, अनि जेनजीको नाममा म हो भन्ने, जसले बढी खाएको छ नि, जसले बढी भ्रष्टाचार गरेको छ नि, जसले बढी समाजमा असभ्य काम गरेको छ, ऊ जेनजीको नाममा म हो भन्ने खबरदारी गर्ने, इमान्दार जेनजीहरूलाई पछाडि पाखा लगाउने काम भएको छ अहिले। त्यस कारणले गर्दा म के आग्रह गर्न चाहन्छु भने अहिले हामी जुन पवित्र उद्देश्यका साथ हामीले गरेका विकास निर्माणको सन्दर्भमा पनि जसरी हामीले अनुगमन गरिरहेका छौँ, तपाईँहरूले पनि आफ्नो तर्फबाट नागरिक स्तरबाट पनि अनुगमन गर्ने र हामीलाई सुझाव दिनको निम्ति म आग्रह गर्न चाहन्छु। र यो बाटोमा थोरै मात्रै पैसा परेको छ, यसलाई केही पहल गरेर यसलाई राम्रो एउटा बाटो माथिसम्म जान सक्ने एउटा मात्रै एउटा बाटो सिगरबेसीको यतापट्टि डाँडामा र उतापट्टि डाँडामा दुईटा डाँडामा दुईवटा बाटो, एउटा पक्की दुईवटा पक्की बाटो बनाउन पायो भने हुन्थ्यो भन्ने हिसाबले हामीले लागेका छौँ। सुरुमा हामीले ट्याग खन्यौँ, सुरुमा हामीले अलिकति व्यवस्थित गर्ने गऱ्यौँ, अब यसलाई कालोपत्रे गर्न पाए हुन्थ्यो भनेर हामी लागिरहेका छौँ, कोसिस गरिरहेका छौँ। पर्दै नपरेको भन्ने होइन, तुलनात्मक हिसाबले अरू अरू ठाउँको तुलनामा कम बजेट, कम एमाउन्ट भनौँ न, कम रकम परेको हो। केही साथीहरूको असन्तुष्टि छ, त्यसलाई मैले आत्मसात गरेको छु। यसलाई काहीँ भनौँ न, यसलाई काहीँ न काहीँबाट एक खालको चाहिँ व्यवस्थापन गरेर बहुवश्य गर्न पाए हुन्थ्यो भन्ने लागेको छ। त्यसमा हामी सबैजना लागौँ, तपाईँहरू पनि लाग्नुहोला। आइसके पछाडि लुछाचुटी नगरिकन अनुगमन गरेर अगाडि बढौँ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्दै यहाँको सम्पदा संरक्षणको कुराको सन्दर्भमा हामीले यो धर्म त्यो धर्म नभनिकन, विभाजित नभइकन सबैभन्दा ठुलो मानव धर्म हो, मानव सेवा हो। देउता भनेको सबैभन्दा पहिला आफूभित्र हुन्छ। यो भित्र राक्षस भयो भने मन्दिरमा पूजा गरेर दिनकै घन्टी बजार हुनेवाला केही पनि छैन, हैन? सबैभन्दा पहिला आफू पवित्र हुनु पर्यो, मानसिकता पवित्र हुनु पर्यो, त्यसपछि व्यवहार पवित्र स्वत हुन्छ। त्यस कारणले गर्दा यहाँ धर्म प्रचारको हिसाबले पनि हल्ला सुनेको छु, भोलि राधिका तामाङ गएर यस्तो खालको गरेछ भनेर म माथि पनि आक्षेप आउन सक्छ। म क्लियर कुरा गर्ने गरेको छु। धर्म मान्न पाउने अधिकार तपाईँको हो, त्यो कानुनले हामीलाई स्पष्ट भनेको छ, तर जबरजस्ती कसैलाई पनि भन्नु हुँदैन। म के धर्म मान्छु मलाई मात्रै थाहा हुन्छ, तर मैले गरेको व्यवहारबाट तपाईँले म प्रति लालायित भयो भने तपाईँ त्यसमा कसैले छेकबाट गर्न सकिँदैन। तर आफ्नो व्यवहार पवित्र नहुने अनि जबरजस्ती मै हिँडेको बाटोमा हिँड्नुपर्छ भन्यो भने न त्यो राजनीतिक पार्टीमा लाग्छ न त्यो धर्ममा लाग्छ, त्यो कुनैमा पनि लाग्दैन। त्यस कारणले म फेरि भन्छु, अहिले क्रिस्चियन रे, बुद्धिस्ट रे, हिन्दू रे हामी कपी गरिरहेका छौँ। कपी त हामीले गरेका छैन। हिन्दूले इन्डियनको कपी गरेको छ, बुद्धिस्टले त्यो तिब्बतको कपी गरेको छ, क्रिस्चियनले त उताको पश्चिमको कपी गर्ने नै भइहाल्यो नि। हामी नेपाली बनौँ, सबैभन्दा ठुलो कुरो। आफ्नो पुरानो कल्चर चाहिँ हामीले छोड्यौँ अनि आफू चाहिँ इन्डियाको चाहिँ कपी गर्ने, आफू त्यो चाइनाको के अरे चाइनाको तिब्बतको कपी गर्ने अनि क्रिस्चियनलाई सरापेर भन्ने त त्यो हुँदैन।
म आग्रह गर्न चाहन्छु। इमान्दारिताका साथ सबैभन्दा पहिला धर्मभन्दा माथि मानव हो। धर्म भनेको त एउटा यो अनुशासनमा बाँधिनको निम्ति बनाएको त हो नि, यो पनि एउटा राजनीति हो है। तपाईँले कतिको बुझ्नु भएको छ? क्रिस्चियन पनि एउटा राजनीति हो, बुद्धिस्ट पनि त्यो हो, हिन्दू पनि त्यही हो, होइन? यो राजनीति भने के हो भने हामी बुझ्दैनौँ, हामी राजनीति गर्दैनौँ भन्छौँ मुखले चाहिँ, तर भित्रभित्र कुटनीति गर्ने के, भित्रभित्र गर्ने, त्यही हो राजनीति चाहिँ। बाहिर म राजनीति गर्छु भनेर लेखेको हुँदैन कि, पार्टीमा लागेर मात्र राजनीति हुँदैन, त्यो धार्मिक संस्थाभित्र पनि हुन्छ। त्यस कारणले गर्दा धार्मिक संस्थामा बस्दैमा चाहिँ खुम्खाएर आफू धार्मिक हुने, नबस्दामा नहुने, दिनकै पूजा गर्दामा चाहिँ त्यो धार्मिक हुने, संरक्षण हुने भन्ने कुरा पनि हुँदैन। मैले अघि नै भने सबैभन्दा ठुलो कुरो मानव सेवा हो, मानव धर्म हो। आफू पवित्र हुने हिसाबले आफ्नो आफ्नो उद्देश्य पवित्र राखेर अगाडि बढौँ, यही धर्म हो। त्यस कारणले गर्दा समाजलाई असर पर्ने हिसाबले न क्रिस्चियनले गर्नुहुन्छ, न बुद्धिस्टले गर्नुहुन्छ, न हिन्दूले गर्नुहुन्छ या मुस्लिमले गर्नुहुन्छ, कसैले गर्नु हुँदैन। अझ मैले पछिल्लो चरणमा भन्ने गरेको छु, पहिला पहिला त के त हाम्रो मलाईसम्म त थाहा थिएन घुम्तीनिर लेट भयो भने कृष्ण भगवान्लाई के थाहा थियो र? अहिले त घुम्तीनिर लेट भयो भने नाचेर हैरान गर्छ। हेर्नु त, आधुनिक बनाएको देउतालाई, त्यो बेलाको कृष्णलाई, त्यो बेलाको रामलाई के थाहा थियो र? बिचरा शिव कपडै लाउन नपाइकन बेरेर हिँडिरहेको थियो, होइन? नत्र त त्यो बेलामा विकास भए राम्रै लाउँथ्यो नि शिवले पनि, लाउँदैन थियो त होइन यस्तो जाडोमा। त्यस कारणले चाहिँ मैले के भन्न खोजेको भने हामीले हाम्रो हिजोदेखि मान्दै आएको धर्मलाई पनि आधुनिकताको नाममा चाहिँ गलत ट्र्याकमा नलैजाउँ। म सम्मान गर्छु, मन्दिरमा जाँदा म ढोक्छु, गुम्बामा जाँदाखेरि म ढोक्छु। बुद्धले त मलाई पूजै नगर भनेको थियो नि, बुद्धले जे नगर भनेको छ त्यही गर्छ। हामी त यस्तो छौँ, नेपाली के नेपाली हो नि त। त्यस कारणले गर्दा क्रिस्चियनिटीको विषयमा त मलाई थाहा छैन, मैले धेरै अध्ययन गरेको छैन। सायद त्यो पनि हिन्दू र बुद्धिस्टले जसरी भनेको छ त्यस्तै हो, तर धर्मको नाममा चाहिँ हामी कसैले राजनीति नगरिकन यो व्यवसायलाई त्योभन्दा पर राखेर तपाईँहरूले आफ्नो व्यवसाय नै गर्ने उद्देश्यका साथ अगाडि बढ्नु हुनको निम्ति म आग्रह गर्दै, यदि साँच्चीकै तपाईँहरूले त्यो गर्नुभयो भने